नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई यस्तो विषयमा जानकारी दिन्छु। तपाईँको शरीरमा भएको कोठी, यदि यी कोठी तपाईँको शरीरमा छन् भने निश्चित रूपमा तपाईँ धनवान हुनुहुनेछ भन्ने कुराको जानकारी दिन्छ यो कोठीले। साथीहरू, समुद्र शास्त्रको आधारमा तपाईँ हाम्रो शरीरमा भएका विभिन्न कोठी तथा विभिन्न किसिमका लक्षण र उपलक्षणहरूले तपाईँ हाम्रो जीवनमा घट्ने घटनाक्रमहरूलाई यावत रूपमा प्रतिबिम्बित गर्ने गर्छन्। त्यसो त तपाईँ हाम्रो शरीरमा भएका कोठीले पनि तपाईँ हाम्रो जीवनमा तपाईँ हामीले के कति धन आर्जन गर्छौँ भन्ने कुराको पनि जानकारी दिने हुन्छ। त्यसो त तपाईँ हाम्रो अथवा जो कसैको पनि दाहिने गालामा कोठी छ भने तपाईँ निश्चित रूपमा धनवान हुनुहुनेछ। सम्झनुहोस्, तपाईँको जीवनमा कहिले पनि धनको अभाव हुने छैन। यदि तपाईँको ओठमाथि, यस्तो ओठमाथि कतै चाहिँ तपाईँको कोठी छ भने तपाईँ निश्चित रूपमा धनवान हुनुहुनेछ। ओठमाथि कोठी भएकाहरू धनवान त हुन्छन्, तर अलिकता जिद्दी स्वभावका हुन्छन्। साथीहरू, त्यसै गरी नाकमाथि, नाकको यो पाटोमा चाहिँ कोठी हुनेहरू पनि धनवान हुन्छन्। यिनीहरूको जीवनमा यात्रा पनि अलि बेसी गर्नुपर्ने हुन्छ। त्यसै गरी खुट्टामा कोठी छ यदि तपाईँको भने तपाईँको जीवनमा यात्रा धेरै हुन्छ। समुद्र शास्त्रको आधारमा खुट्टामा भएको कोठीले विदेशको यात्रा पनि गराउँछ। यदि तपाईँको पिठ्यौमा कोठी छ यदि भने तपाईँ निश्चित रूपमा धनवान हुनुहुनेछ र तपाईँको स्वभाव अलिकता रोमान्टिक पाराको पनि हुनुपर्छ। आँखी भौँको बीचमा तपाईँको कोठी छ भने तपाईँ निश्चित रूपमा धनवान हुनुहुनेछ। तर यो आँखी भौँको यो बीचमा हुने कोठीले तपाईँको दाम्पत्य जीवनमा भने केही न केही हानि गर्ने हुन्छ। त्यसै गरी यो चिउँडोमा कोठी छ भने चिउँडोमा कोठी भएका व्यक्तिहरू निश्चित रूपमा धनवान हुन्छन्। यिनीहरू मिलनसार हुन्छन्, तर यिनीहरूको दाम्पत्य जीवन भने अलिकता गडबड रहन्छ। पारिवारिक सम्बन्धमा भने यिनीहरूको कलह क्लेशको चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी नाइटोको नजिकै कोठी भएकाहरू खानपिनको बहुत शौखिन हुनुको साथै यस्ता व्यक्तिहरू धनको मामलामा धनवान हुन्छन्। यिनीहरूलाई जीवनमा कहिले पनि धनको अभाव हुँदैन। त्यसै गरी छातीको दाहिने पाटोमा कोठी छ भने तपाईँको जीवनमा धनको आगमन निश्चित रूपमा हुन्छ। तपाईँको जीवन सुखपूर्वक बित्ने हुन्छ। तर त्यही कोठी देब्रेपट्टि छ भने चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा झै झगडाको वातावरण बन्छ। त्यसै गरी तपाईँको हातको यो कान्छी औँलामा चाहिँ कोठी छ यदि भने तपाईँ निश्चित रूपमा धनवान हुनुहुनेछ, तर तपाईँको जीवनमा समस्याको सामना पनि गर्नुपर्ने हुन्छ। तपाईँको साइली औँलामा यो औँलाभन्दा माथिको भागमा भएको कोठीले निश्चित रूपमा तपाईँ धनवान हुनुहुनेछ भन्ने कुराको सङ्केत गर्छ। त्यसै गरी तपाईँको चोरी औँलामा भएको कोठीले पनि तपाईँ धनवान हुनुहुन्छ भन्ने कुराको जानकारी दिन्छ। पक्कै पनि साथीहरू, तपाईँले आजको यो बसाइमा कुन कोठी तपाईँको शरीरको कुन ठाउँमा भएको कुन कोठीले चाहिँ तपाईँ निश्चित रूपमा धनवान हुनुहुन्छ भन्ने कुराको जानकारी दिन्छ भन्ने सन्दर्भमा मैले तपाईँलाई जानकारी दिएँ। पक्कै पनि साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र मैले दिएको जानकारी तपाईँलाई यदि मन परेको खण्डमा लाइक गर्नका लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। र साथीहरू, आगामी दिनमा यदि तपाईँको साथ, सपोर्ट, माया, प्रेम पाएको खण्डमा जो कसैले पनि आफ्नो कुण्डली आफै हेर्न सक्ने किसिमको बनाउनको लागि तयारी गर्दैछु। पक्कै पनि तपाईँहरूको साथ, सपोर्ट पाएको खण्डमा तपाईँहरूले नेपाली भाषामा युट्युब मार्फत तपाईँहरूले आफ्नो जन्म कुण्डली आफैले अध्ययन गर्न सक्ने किसिमको एउटा कोर्स कन्टेन्ट प्राप्त गर्न सक्नुहुनेछ। पक्कै पनि त्यसको लागि तपाईँले मलाई अवश्य नै सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। बिदा हुनुहोस्। हस्त नमस्कार।